नमस्कार। इनेप्लिजको विश्व थापाजीले एउटा अवसरको फाइदा लिँदै हुनुहुन्छ। आज भर्जिनिया निवासी हाम्रो भर्जिनिया नेपाली कम्युनिटीको होनहार एक सदस्य रुप कार्की अन्तर्राष्ट्रिय गेमको लागि, इन्टरनेसनल गेमको लागि चाहिँ आयरल्यान्ड जाँदै हुनुहुन्छ। यो विषयमा आज हामी इनेप्लिजमा कुरा गर्दैछौँ। रूप दाई, तपाईँलाई स्वागत छ।
हजुर, नमस्कार।
सँगसँगै हामीसँग हुनुहुन्छ चन्द्र लामा, ओलम्पिक एक्जिक्युटिभ कमिटीको सदस्य।
नमस्ते।
दाई, अब 2 वर्ष अघि जस्तो लाग्छ, 18मा है त, 17मा एटलान्टामा एउटा अन्तर्राष्ट्रिय गेममा पनि तपाईँले हासिल गर्नुभएको थियो, विजय हासिल गर्नुभएको थियो।
17मा। हजुर। हजुर।
त्यो र यसमा के फरक छ?
फरक छैन, फरक एउटै हो। जस्तो यो आइपिएलको गेम कस्तो हुन्छ भने एउटा प्रि क्वालिफाई भएर गेम जाने हो। आइपिएलको गेम कहिले चाहिँ हजुरको यो युएसमा आउँछ भने यो वर्ल्ड वाइडको हो।
वर्ल्ड वाइड
कहिले हजुरको अहिले आयरल्यान्डमा भयो, जहिले जर्मनमा आउँछ, कहिले चाहिँ हजुरको स्विजरल्यान्डमा आउँछ, कुनै पनि देशमा आउँछ, उनीहरूले तोकेको हुन्छ।
कुनै पनि देशमा
तर यो प्रत्येक वर्ष डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा हुन्छ। 2017मा चाहिँ संजोगले मलाई चाहिँ यहीँ हजुरको आयरल्यान्ड एटलान्टामै भयो।
अमेरिकामा एटलान्टामा भएको थियो।
अनि त्यसमा चाहिँ मेरो क्याटेगोरी वान, क्याटेगोरी मास्टर वान भनेको 44 to 49 220 वेटमा त्यसको चाहिँ हजुरको गोल्ड मेडलिस्ट 2017 म भयो।
2017को गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो।
हजुर हजुर।
अब यसपालि चाहिँ यो मास्टर 2
यो मास्टर टू भनेको एक स्टेप
मोर बढी बढी ओके वेट सेम क्याटेगोरी।
बढी भन्नाले 50 to 55को भयो। वेट चाहिँ त्यही सेम क्याटेगोरी भयो, तर हजुरको मास्टर टूको क्याटेगोरी भयो।
हजुर,
अनि यसमा म लास्ट यहीँ चाहिँ हजुरको फेरि प्रि क्वालिफाई हुनुपर्छ। त्यो भएर अहिले चाहिँ म हजुरको अहिले आयरल्यान्डमा हुँ।
भन्नाले मैले रोकेँ, भन्नाले हरेक वर्ष त्यो गेमको लागि हरेक वर्ष क्वालिफाई हुनुपर्ने हुन्छ, हरेक प्रि क्वालिफाई हुनुपर्छ।
प्रि क्वालिफाई हुनैपर्छ।
यसपालिको प्रि क्वालिफाई भएर मात्रै जान पाइन्छ।
प्रि क्वालिफाई भएर मात्रै जान पाइन्छ। हजुर, कुनै पनि मान्छे त्यहाँ आउने हजुरको वर्ल्डको 252 राष्ट्रको मान्छेहरू पहिला आफ्नो देशमा प्रि क्वालिफाई भएर मात्रै यो गेममा पार्टिसिपेट हुन पाइन्छ।
अमेरिकाबाट कति जाँदैछन् त्यहाँ पार्टिसिपेट
यसमा एक्ज्याक्टली अहिले मलाई थाहा छैन, मैले सुन्दैछु त्यही हजुरको।
दाईको क्याटेगोरीमा, तपाईँ रूप कार्कीले पार्टिसिपेन्ट हुने क्याटेगोरीमा चाहिँ?
यसमा चाहिँ मैले आफ्नो पर्सनल हिसाबले जाँदैछु, तर मैले सुनेको हाम्रो यो युएसपीले लाँदैछ लगभग हजुरको पुरै क्याटेगोरी मिलाएर लगभग 50%, 50-50जना मान्छे जाँदैछन् भन्ने सुनेको छु मात्रै।
ओके ओके,
तर मलाई पनि भन्थ्यो, म चाहिँ आफ्नै पर्सनलबाट जान्छु भन्ने मैले।
पर्सनलबाट। यो एउटा अन्तर्राष्ट्रिय गेम भयो। अघिल्लो पटक पनि 2017मा पनि अन्तर्राष्ट्रिय स्तरको गेममा विजय हासिल गर्नुभयो, गोल्ड मेडलिस्ट हुनुभयो।
हजुर
हाम्रो नेपाली कम्युनिटीको एउटा होनहार सदस्य हुनुहुन्छ।
हजुर।
तपाईँलाई हामीले यहाँ भोलिको बिदाईको लागि आज हाम्रो नेपाली कम्युनिटीको साथीहरू भेला हुनुभयो, यसलाई कसरी लिनु?
यो त एकदमै राम्रो। मलाई त कस्तो भन्दा म एउटा नेपाली नै भएको हुनाले अमेरिका बसे तापनि मेरो मन, मैले जहिले पनि भन्छु देश मेरो घर हो, नेपाली जनता मेरो परिवार हुन् भनेरै म चाहिँ नेपाली नै प्रेजेन्ट गर्दैछु। गर्न त अहिले म भर्जिनियाबाट, यो भर्जिनियाबाट रिप्रेजेन्ट गर्ने हो, किन यो गेमको माहौल अहिले हाम्रो देशमा त्यति बनेको छैन र मैले पनि कन्ट्रिब्युट गरेर नेपालबाटै म जस्तो मान्छे बनाऊ भन्नेमा लागिरहेको छु। पोहोर पनि त्यही हिसाबमा म गएर नेपालमा पिएमहरू सबैसँग भेटेर पनि फर्केर आएको छु र ट्रेनिङ मैले सेमिनार पनि दिएँ, तर अहिले अलिकति चाहिँ इम्प्रुभ चाहिँ भएको छ।
एकपल्ट नेपालमा सानो ट्रेनिङै चलाएर आउनुभयो।
त्यसमा पनि म अब सक्दो आफ्नो जानेको आफ्नो सिप चाहिँ कन्ट्रिब्युट गर्दैछु। त्यो लगायत म पनि पहिला आफूले पनि गर्नु पऱ्यो, गरेपछि कन्ट्रिब्युट गर्न सहिलो हुन्छ भनेर म मास्टर वानमा पनि गएँ र अब मलाई थाहा छैन मास्टर टूमा पनि म प्रि क्वालिफाई भएको छु। र पर्सि मेरो सन्डे आयरल्यान्डमा गेम छ। गेम त आजबाट सुरु भयो, 5 दिनको गेम हो, लगभग 600 650जना जति आउँछ। त्यसमा चाहिँ मेरो चाहिँ सन्डे लास्ट डे चाहिँ मेरो 9 बजे चाहिँ आयरल्यान्डको 9 बजे मेरो चाहिँ टर्न छ।
कमिङ सन्डे, यो आउँदो आइतबार बिहान 9 बजे, 9 बजे आयरल्यान्डको समय 9 बजे चाहिँ तपाईँको गेम स्टार्ट हुन्छ।
बिहान 9 बजे मेरो स्टार्ट छ आयरल्यान्डको समय गेम स्टार्ट छ।
यो अन्तर्राष्ट्रिय जगतमा बाहिर रहेको, संसारभरि रहेको मानिसहरूले कसरी केबाट हेर्न पाउँछ,
हजुर, त्यसमा चाहिँ हजुरको आयरल्यान्डको IPL world championship power lifting championship हान्यो भने सरै आउँछ त्यसमा, हेर्न सकिन्छ, त्यो वर्ल्ड वाइडै हुन्छ।
हेर्न सकिन्छ? हजुर, यो हाम्रो इनेप्लिज हेरिरहनुभएका साथीहरूलाई फेरि एकपल्ट यो जानकारी गराउँ कि रुप कार्की जो भर्जिनियाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अन्तर्राष्ट्रिय गेमको लागि आयरल्यान्ड जाँदै हुनुहुन्छ र आउँदो आइतबार बिहान 9 बजे त्यो चाहिँ आइपिएल वर्ल्ड च्याम्पियनसिपको लिङ्कमा गएर त्यो गेम लाइभ हेर्न सकिन्छ।
हजुर।
हामीसँग हुनुहुन्छ ओलम्पिक कमिटीमा सदस्य रहिसक्नु भएको एक्जिक्युटिभ कमिटी मेम्बर हाम्रो चन्द्र लामा। उहाँलाई पनि इन्ट्रोड्युस गरौँ। र चन्द्र दाई, तपाईँको केही क्वेसन छ उहाँलाई, हाम्रो रूप दाईलाई?
होइन, सबैभन्दा पहिला त रूप दाइले चाहिँ धेरै धेरै बधाई होइन, किनभने आज लामो समय अमेरिका बसाइ मेरो चाहिँ बिसौँ वर्ष हुँदा पनि मलाई आज हिजो चाहिँ आफै वर्ल्ड च्याम्पियनमा गएको, आफै चाहिँ एसियन गेममा खेल्न गएको जस्तो आज फिल भइरहेछ होइन। एज अ भूतपूर्व ओलम्पिक कमिटीको मेम्बरको नाताले मैले उहाँलाई विदाई गर्न पाउँदा र हाम्रो नेपाली कम्युनिटीको लागि चाहिँ उहाँले 190देखि 220 पावर लिफ्टिङमा चाहिँ उहाँले चाहिँ भाग लिँदै हुनुहुन्छ। यो हामी नेपाली कम्युनिटीको लागि गौरवको कुरा हो होइन। मलाई हिजोको दिन याद आइरहेछ कि आज चाहिँ नेपालको झन्डा लिएर चाहिँ होइन मैले फहराइरहेको थिएँ भने आज चाहिँ यहाँ हाम्रो भर्जिनियावासी रुप कार्कीले फहराउँदैछ। त्यसको लागि हामीले सबैले गौरव गर्नुपर्ने कुरा हो। यो चाहिँ एउटा विदेशमा बसे पनि हाम्रो नेपालको लागि, खेल जगतको लागि धेरै ठुलो कुरा हो। हस्, धन्यवाद।
Thank you.
अब यो सकिसकेपछि हामी आशा गर्छौँ तपाईँले यो जितेर आउनुहुनेछ।
हजुर, thank you.
के सन्देश छ तपाईँको नेपालमा यो गेमप्रति रुचि राख्ने नयाँ पुस्ताको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो एउटा दिमागमा के आइरहेको छ भने जहिले पनि मान्छे त अब हामी जन्मन्छौँ, बाँच्छौँ, मर्छौँ, त्यो त अब आफ्नो ठाउँमा चलिराख्ने नियम हो। तर एउटा बाँचेर एउटा चाहिँ आफ्नो देशलाई एउटा चिनाउने जुन मेरो नामबाट एउटा चिनाउने जुन मैले एउटा चान्स बाँचेर यस्तो मौका मिलेको छ नि, योभन्दा खुसी मलाई केही पनि लागेको छैन। अनि त्यसपछि यस्तो खालको गेम हाम्रो नेपालमा पनि होस् र नेपाल त्रिभुवन विमानस्थलबाटै म जस्तो भन्दा राम्रो मान्छेहरू उडेर मभन्दा राम्रो मेडल त्रिभुवन विमानस्थलमै झारुन् भन्ने मेरो चाहिँ ठुलो चाहिँ आशा मैले त्यो राखेको छु। र त्यसलाई गर्नेमा आउने भविष्यमा त्यसको लागि म प्रतिबद्ध मेरो चाहिँ जानेको ज्ञान प्रतिबद्ध गर्दैछु। र मैले यो गेम, मैले यो मेडल हासिल गरेँ भने सायद मैले अमेरिकालाई छोटाएर नेपालमा मेरो समय सिर्फ यो गेमलाई डेभलप गर्न म बढी बसाइ नेपाल गर्नुपर्ने भन्ने मेरो दिमागमा आइरहेको छ। अब हेरौँ यो भोलिको गेमको मेडलले के बताउँछ।
हस्, thank you, thank you विश्व दाई, इनेप्लिजबाट तपाईँले यो एउटा ऐतिहासिक अवसरलाई कैद गरिदिनु भएको छ इनेप्लिजमा। Thank you so much.
Thank you.